हेलो साथीहरू, सबैजनालाई नमस्कार। आज हाम्रो परिवारको एउटा सदस्य गुमेको छ, निकै दुःख लागेको छ। हेर्नुहोस् बा, अलिअलि निकै दुःख लागेको छ। लगभग लगभग 7 महिना जति हामीहरूको सङ्कट भयो। उता सानो छँदा ल्याएको थियौँ हेर्नुहोस्। अनि त्यहाँपछि इन्डियाबाट यो छोराले उताबाट यो लिएर जाने भएपछि जान्छौँ, नत्र जान्नौँ भनेर दुई भाइले उ गरेपछि यसलाई नेपाल लिएर आयौँ हेर्नुहोस्। फेरि इन्डियातिर यस्तो थियो कि यो जनावरको पनि मान्छे बराबर भाडा लाग्ने क्या हेर्नुहोस्। त्यही भएर उता इन्डियातिर, नेपालमा त खाएन, इन्डियातिर त मान्छे बराबर हाम्रो बराबर भाडा खायो हेर्नुहोस्। उताबाट ल्यायौँ, सायद नलिएको भएपछि मर्दैन थियो कि हेर्नुहोस्। अब सायद यो लेगोटमै यति थियो होला यसको, केही होइन क्या हेर्नुहोस्। दुख बिमार भएको भएपछि उ गर्ने हुन्थ्यो। त्यो राति एकचोटि मात्र भोमिट गर्यो, योसँग सुतिया थियो, यसले सधैँ आफैसँग सुताउँछ, योसँग सुतिया थियो। एकचोटि राति उ गरेर भोमिट गर्यो, ख्याक ख्याक गरेर अनि त्यहाँपछि उयो होला त भनेर अब भोमिटसम्म साफ गऱ्यौँ। अनि बिहानतिर हस्पिटल लगाउँला के ऊ भयो भनेपछि भन्न लागेको थियो। टाढाको हस्पिटल हेर्नुहोस्, बिहान उठेर हेर्दाखेरि त सुतेको सुते भएको छ। त्यो त हेर्नुहोस् के भयो, केही पत्ता नै लागेन हेर्नुहोस्। अब के गर्ने, निकै ऊ थियो। जति छोराछोरीको माया लाग्थ्यो त्यति माया लाग्थ्यो हेर्नुहोस् यसको पनि। झन् त्यो अस्ति र तिहारमा बोकेर भिडियोहरू बनाएको थिएँ कुकुर तिहारको दिन। अनि त्यहाँपछि त्यो भैली खेल्न जाँदाखेरि पछ्याएर गयो। अनि त्यहाँपछि त्यो सबै गाउँका कुकुरहरू यसलाई घ्याङ घ्याङ गर्न आउने क्या हेर्नुहोस्। त्यही भएर मैले बोकेर लगेको थिएँ र त्यहीसँग नाचेको थिएँ हेर्नुहोस्। त्यो माथि एक ठाउँ त्यो भिडियो पनि निकै भाइरल भएको थियो, धेरैजनाले उ गर्नुभएको थियो, तर त्यस्तो मन पराउनु भएको थियो। धेरै लामो समयसम्म बाँच्न सकेन, निकै धेरै दुःख लागेको छ। तर के गर्ने हेर्नुहोस् होइन। अब ऊ गएको भनेपछि गएको गएको। यो बिहान रुइयाको थियो, अहिले चाहिँ रुइया छैन। अब फेरि अर्को उतातिर गएपछि अर्को यहीका भाइबट्टीहरू छन्, यहीका भाइबट्टीहरू लिएर स्याहार सुसार गर्ने त होला हेर्नुहोस्। भेटनरी टाढा भयो हेर्नुहोस्, बजार टाढा भयो, नत्र राति लगेको भए बाँच जान्थ्यो कि के भयो भयो क्या हेर्नुहोस्। त्यति एकैचोटि भमिट गरिया, त्यहाँपछि सुतिया त सुतिया सुतै भएको छ हेर्नुहोस्। अब यसलाई गार्नु पर्यो, निकै दुःख लागेको छ, तर के गर्ने अब जति दुःख लागे पनि ले बेल्छेला त
There's no way.
ल ले यति छिट्टै छोडेर जाला भन्न लागेको थिएन हेर्नुहोस्, तर के गर्ने। अलपर्तै बोल्ने भए पो यस्तो भएको छ उस्तो भएको छ भनेर भन्थ्यो होला। त्यही भएर बिहान उज्यालो भयो भने लैजाउँला भन्ने भयो। दे जाम, सँगै सुत्ने सँगै बस्ने सँगै खाने गर्थ्यो, त्यही भएर बिर्सिन नसक्ने ऊ थियो। तर के गर्ने, तपाईँ हामी पनि जाने हो यसरी, तर उमेर पुगेर अझै त्यसको जाने आयो भएको थिएन क्या हेर्नुहोस्। उमेर पुगेर गएपछि त्यो केही दुःख भएन क्या, चाहे त्यो मान्छे होस् चाहे जनावर होस्, उमेर पुगेर गयो भने केही फरक परेन हेर्नुहोस्। तर उमेर नपुगेर जाँदाखेरि निकै दुःख लाग्छ। हाम्रो गाउँघरतिर फेरि यो कुकुरहरूलाई, कुकुर बिरालाहरू मरेपछि, केही बाख्रा पाठाहरू मरेपछि यस्तो यो सुन्तलाको बोट हो हेर्नुहोस्, सुन्तलाको बोटमा गार्नुपर्छ भन्ने रहेछन् क्या हेर्नुहोस्। त्यही भएर सुन्तलाको उमा गारिया छौँ ठाउँमा। के गर्ने, भिडियोहरू पहिला त बनाएको थिएन हेर्नुहोस्, तर अस्ति र तिहारको दिन बनाएँ, त्यही भएर धेरैले ऊ पनि गर्नुभएको थियो कि हेर्नुहोस्, त्यो भाइरल कुकुर हामीलाई दिनु हामीलाई दिनु, उता जाँदाखेरि हामीलाई दिनु भनेर भन्नुभएको थियो। अब इन्डियातिर जाने होला, त्यति बेला लगेर जान्नु होला, हामीलाई दिनु भन्नुभएको थियो। तर मैले हुन्छ हुन्छ चाहिँ भनिएको थिएँ। जाँदाखेरि च्वात्तै गरेर यिनीहरूले मान्ने थिएनन् बच्चा बच्चीले, उतै लिएर जानु पर्ला भन्ने प्लान गरिया त टिटो मर्नु ऊ भएको। हेर्नुहोस् के गर्ने, यति रहेछ जिन्दगी। अलिकति ऊ आफ्नो पालेको जनावरहरू होइन ऊ गर्दाखेरि मन छिया छिया हुन्छ नै। यो झन् धेरै ऊ गरिरहेको थिएँ हेर्नुहोस्, माया पनि लाग्थ्यो क्या, अगाडि भनिसकेँ। आफ्नो सन्तानलाई जति माया गर्थ्यो छोराहरूलाई त्यति माया त्यसको पनि लाग्थ्यो क्या हेर्नुहोस्। त्योभन्दा केही अलिकति लाग्थ्यो होला, तर त्यति माया लाग्थ्यो क्या हेर्नुहोस्। तँलाई के गर्ने, छोडेर गयो, अब के भन्न सकिन्छ र हेर्नुहोस्, यस्तै रहेछ।